जाल खेल धेरै रहेछ। मैले त्यो कुरो बुझ्न सकिनँ। उनीहरू भित्रभित्र जाल बुन्दै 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 लगेर आज दिदीको नाता बनाउँदै बनाउँदै सारा सम्पत्तिसम्म लुटेर खाने बहानाले दिदी बनाएर।
ए जग्गा खाएर उसले चाहिँ बिहे गराएर उसले जग्गा खाने, अझ लाज लाग्दैन, सरम लाग्दैन?
अरे भन्ने छ नि त मलाई। बिहा चाहिँ उसले गरा हो
त्यो थुन्न ल बिहा गराएको बनाएर उ गर्ने। यो के हो चलचित्र? यो चलचित्र के हो? यसलाई निकाल निकाल निकाल, तुरुन्त निकाल। अघि कोसी त लगेर आयो, कोसी त लगेर आयो। राम्रो राम्रो गर्नुहोस्, राम्रो राम्रो, तपाईँले राम्रो गर्नुहोस् भाइ, राम्रोसँग बोल्नुहोस्, सही कुराले बोल्नुहोस्, राम्रो कुरा बोल्नुहोस्।
होइन, उहाँ दिदी उहाँले भन्नु भएन नि त।
मेरो जग्गा खाएर आज तपाईँहरूलाई किन यो गर्न खोज्नुभयो?
सुन्नु,
मैले पाउनु पर्ने कि त मैले जग्गा पाउनु पर्यो, कि त मैले अहिले चलेको चल्ती अनुसारको पैसा पाउनु पर्यो। म आज यति बिजोगमा छु भन्नु साधी नै छैन। बिजोग पनि महाबिजोगमा छु। मेरो आज तिनवटा छोरीले नहेरेको भए मेरो प्राण गइसक्ने अवस्था भइसकेको थियो। आज कान्छीले एक महिना, जेठीले एक महिना गरी तिनवटा छोरीले एक एक महिनाको दर गरी मलाई पालन पोषण गरिरहेछ। यो पापीले आज दिदी हर पल म तपाईँलाई दुःखमा पार्दिनँ, यो अन्यायमा पार्दिनँ, म जतिखेर पनि दिदीलाई म अथवा आमा मानौला अथवा दिदी मानौला भनी भनी ललाई फकाई खाने पापीलाई जहाँबाट पनि कडा कारवाही होस् भन्ने सम्पूर्ण मिडिया साथीहरूलाई ध्यान जाओस् भन्न चाहन्छु। हो होइन, सम्पूर्ण
अहिलेसम्म अलि थोरै पनि तपाईँलाई पैसा मिलेको छ कि छैन तपाईँको जग्गा बापत?
मैले एक रुपियाँ पनि मेरो हातमा परेको छैन। मैले अहिलेसम्म मेरो हातमा एक रुपियाँ
अहिलेसम्म एक रुपियाँ पनि अर्जुन गिरीले तपाईँको जग्गा अर्कैको नाममा पास गरिसक्दा पनि अहिलेसम्म एक रुपियाँ तपाईँले पाउनु भएको छैन।
छैन। मैले मेरो
यो तपाईँको जग्गा नाम अर्कोको नाममा पास गरिदिएको कति समय भयो?
भएन, के कारणले मान्नु भएन मलाई थाहा भएन है। म भगवानको पनि एक्लो, मानिसको पनि एक्लो। आज मैले नियम कानुन पनि नपाउँदा कति चित्त दुख्छ, कति रुन मन लाग्छ।
दाइ हुनुहुन्छ, उहाँले पनि सघाइदिनु हुनेछ। अहिलेसम्म कहाँ कहाँ पुग्नुभयो कागज देखाउँदै भनिदिनुहोस् न।
मैले पहिलो त मैले बौद्ध देखाएँ, बौद्धबाट यता अघि नै भने मैले सिडो मार्दा हजुर हजुर त्यहाँ देखाएँ, मलाई त्यहाँ बन्धक
बौद्ध महानगरीय प्रहरी परिसरमा। हजुर,
भन्दैछु
लाइसेन्स आइसक्यो।
लाइसेन्स सबै कुरा आइसक्यो, उहाँले दिनुभएको छ भन्दैछु।
लाइसेन्स भनेको नागरिकता हो।
नागरिकता दिनुभयो कि उहाँले, अनि उहाँ आफै यहाँ देखिरहनु भएको छ। अनि तपाईँ भन्नुहुन्छ फोटो मान्छेले भन्नुहुन्छ, फेरि उहाँ फेरि अर्जुन गिरी होइन। अनि कता चाहिँ हो यो? यो हो चाहिँ के भने कि
हो चाहिँ के त अब उनीहरूले
दिदीको परिचय बताइदिनुहोस् न सर्वप्रथम।
मेरो चन्द्रमाया कुमार बिनापा छ। म बस्ने ठेगाना इनारपाटी। म 25 वर्षदेखि एक्लो भएर बसेको हो। मेरो लालाबाला 4वटा छ बालबच्चा। त्यो बालबच्चा 25 वर्षको उमेरदेखि मैले सबै लालन पालन गरी आइरहेकै हो। अहिले गएर 25 वर्षको विधवा अवस्थाको उमेरमा चाहिँ त्यति वर्षसम्म बसेर अहिले यो पापीले मेरो अंश सबै मेरो बारीसम्म बेचेर खान सक्ने हिम्मत कहाँबाट भयो? यो दिदीभाइको नाता लगाई लगाई सारा ठाउँमा लिएर पनि गयो, मलाई घुमायो। मैले त्यो कागज बनाउनुपर्छ, बिजनेसको कागज बनाउनुपर्छ भनेर घुमायो। बिजनेसको कागजको बहानामा आज घर जम्मै जग्गासम्म हरपेर खाने बहानाले घुमाएको रहेछ। म सोझो मान्छे, म सोझै किसिमले मात्रै हिँडेँ, म सोझै किसिमले मात्रै व्यवहार गरेँ। म उनीहरूको चलखेल धेरै निकै महासङ्ग्रहको जाल बुन्नु भएको रहेछ। भूकम्प पीडितको कार्ड भन्ने बहानाले यो जग्गा हरपेर खायो, उसको नाममा लग्यो। उसको नाममा लगिसकेपछि बच्चुमाया सुनारी भन्ने मगर नेपाल आर्मीकै श्रीमती हुन्। तिनीहरूको जाल खेल धेरै रहेछ। मैले त्यो कुरो बुझ्न सकिनँ। उनीहरू भित्रभित्र जाल बुन्दै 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 लगेर आज दिदीको नाता बनाउँदै बनाउँदै सारा सम्पत्तिसम्म लुटेर खाने बहानाले दिदी बनाएर लिएर हिँडेको रहेछ।
मैले अलिकति दिदीलाई रोक्न चाहे। अब जति पनि दर्शकहरूले हेरिराख्नु भएको छ, धेरै मान्छेहरूलाई जानकारी छैन कसरी यो तपाईँहरूको दिदी भाइको सम्बन्ध सुरु भयो, कहाँदेखि स्टार्ट भयो र कसरी यहाँ जग्गा पास गर्नसम्म हजुरहरू दुईजना पुग्नु भयो भन्ने कुरा पहिला तपाईँले बताइदिनु पर्यो, अनि त्यसपछि मात्रै अरू हामी कुराकानी गर्छौँ। कसरी तपाईँ दुईजनाको बिच चाहिँ भेट भयो र तपाईँले उहाँलाई भाइ मान्नुभयो, उहाँले तपाईँलाई दिदी मान्नुभयो?
त्यो दिपेन्द्र गिरी भन्नेले परिचय बनायो।
परिचय भन्नाले कसरी परिचय भयो?
परिचय त्यो अर्जुन नरसिंह केसीको घर हामी त्यो चुनावमा भेट भइरहेको थियौँ, गइ नै रहेको थियौँ त्यो चुनावको टाइममा। त्यस बेलामा हाम्रो चिनाजाना भएको हो दिपेन्द्र गिरीसँग।
अनि मेरो भूकम्पको कार्ड दिपेन्द्र गिरी उनीहरूको साला भिना रहेछ, मलाई चाहिँ मामा भान्जा भन्नुभयो।
दिपेन्द्र गिरी भन्ने चाहिँ को हुनुहुन्छ? जसले तपाईँको जग्गा अहिले पास गरेको छ उसको चाहिँ साला भिना दिपेन्द्र गिरी पर्नुहुन्छ। हजुर
दिपेन्द्र गिरी रहेछ, उनीहरूको दिपेन्द्र गिरीको साला भिना रहेछ, मामा भानिज भन्नुभयो, छलाउनु भयो।
हजुर।
पहिलेदेखि छलेको ढाँटेको कुरा किन ढाँटेको कुरा नकाटिँदो रहेछ, नियम कानुनले सबै बुझ्ने मानिसहरूले त्यसमा निकाल्दै बुझ्दै आउनुहुन्छ रहेछ। मलाई पो ढाँट्नुभयो, नियमलाई ढाँट्न सक्नुहुन्न होइन। आज नियमभन्दा माथि पनि महामाथि गएर खाइरहनु भएको छ। यो सम्पूर्ण साथीहरूले, मिडिया साथीहरूको ध्यान जाओस्। मैले पाउनुपर्ने कि त मैले जग्गा पाउनु पर्यो, कि त मैले अहिले चलेको चल्ती अनुसारको पैसो पाउनु पर्यो। म आज यति बिजोगमा छु भन्नु साँधी नै छैन, बिजोग पनि महाबिजोगमा छु। मेरो आज 3टा छोरीले नहेरेको भए मेरो प्राण गइसक्ने अवस्था भइसकेको थियो। आज कान्छीले 1 महिना, जेठीले 1 महिना गरी 3टा छोरीले एक एक महिनाको दर गरी मलाई पालन पोषण गरिरहेछ। यो पापीले आज दिदी हर पल म तपाईँलाई दुःखमा पार्दिनँ, यो अन्यायमा पार्दिनँ, म जतिखेर पनि दिदीलाई म अथवा आमा मानौला अथवा दिदी मानौला भनी भनी ललाई फकाई खाने पापीलाई जहाँबाट पनि कडा कारवाही होस् भन्ने सम्पूर्ण मिडिया साथीहरूलाई ध्यान जाओस् भन्न चाहन्छु।
तपाईँहरूको यो जग्गा पास हुनुभन्दा दिदीभाइको नाता कतिसम्म चलेको थियो, कति समयसम्म?
हाम्रो दिदीभाइको नाता त्यस्तै 4 महिना 5 महिनै चल्यो।
5 महिनापछि तपाईँले एकैचोटि त्यत्रो जग्गा पास गरिदिन कसरी सक्नुभयो त उहाँको नाममा?
अब मैले पास गरेको होइन सर, त्यो मैले पास गरेँ होइन, उसले झुकाएर लगेको हो।
हजुर, झुक्काएर के भन्नुभएको थियो?
झुकाएर लगेको, उसले भूकम्प पीडितको कार्ड भनेर दिदी तपाईँको भूकम्पको कार्ड नबनेको भए म बनाइदिन्छु भन्नुभयो। एकजना महिला पनि हुनुहुन्थ्यो तामाङनी, त्यो तामाङनीको पनि बनाइदिएको रहेछ। उसको घरमा गएर सोधेँ, हो होइन न छलढाँप गर्नुभएको हो कि जस्तो लागेर मैले गएर सोधेँ। सोद्धा मैले 1.5 लाख पाइसकेँ साथी, तपाईँको पनि आउँछ, विश्वास गर्नुहोस् दिनुहोस् भन्नुभयो। पहिला लगेर लाल पूर्जाको फोटोकपी, नागरिकताको फोटोकपी दिएँ। त्यसपछि त्यो अघिल्लो दिन त्यति लिएर गयो, पछिल्लो दिन बनेन दिदी तपाईँको के अरे अर्को लाल पूर्जै ल्याउनु पर्यो, सकल लाल पूर्जा ल्याउनु पर्यो भन्नुभयो। सोझो मान्छे सोझै व्यवहारले विश्वास गरेँ, विश्वासले ल बाबु भनेर दिएँ। दिएपछि ल तपाईँको आज यो कालो लगाएको चाहिँ भूकम्प पीडितको कार्ड 6 नम्बर वडाले नबनाए पनि मैले बनाइदिएँ है भन्नुभयो। त्यो कालो सोध्यो भने बाटोमा कसैले सोध्यो खोज्यो भने तपाईँको हातको कालो सोध्यो भने भूकम्प पीडितको कार्ड बन्यो मेरो त आजबाट, म खुसी छु भनेर भन्नुहोस् है भन्नुभयो। आफू सोझो मान्छे सोझै व्यवहारले कसैले सोद्धा कालो किन हातमा भन्दा मेरो घरमा यस्तो यस्तो पीडा परिरहेको थियो, यस्तो थियो, मेरो कार्ड बन्यो, आज म खुसी भएर आएको छु। अब त्यो कार्डले के हुन्छ, म त एक्लो मान्छे हो, कमाइ नभएको मान्छे भने मैले राम्रो गर्नुभयो दिदी तपाईँले भन्यो। सोध्नेहरूले पनि ल ठिकै छ भनेर खुसी भएर घर फर्केँ। आज आउला कार्ड, भोलि आउला कार्ड, पर्सि आउला कार्ड, आउँदैन आउँदैन आउँदैन। उनीहरूको त्यस्तो चलखेल गरी भूकम्पको कार्ड भनेर उसको नाममा जग्गा हरपेरेको लगेको रहेछ र उसले बनाएर निकालेन त्यो कार्ड। अनि यो के हो त चलखेल? यो ठुलैको चलखेल हो कि मन्त्री बनाउँदाको चलखेल रहेछ भने पनि, मन्त्रीकै छोरा रहेछ भने पनि कारवाही गरेर ल्याउनै पर्छ, मेरो जग्गा फिर्ता हुनैपर्छ कि जग्गा कि पैसा फिर्ता हुनैपर्छ चलेको चल्ती अनुसारको। कि त भने महाराजा राजाकै छोरा महाराजाकै छोरा रहेछ भने पनि यसलाई मैले छोड्नेवाला छैन, कि मैले जग्गा फिर्ता पाउनुपर्छ, म बिजोग छु, कि त मेरो अहिले चलन चल्ती अनुसारको पैसा पाउनुपर्छ। जस्तो सुकै अवस्था भए पनि त्यसले मलाई नडिलाइकन त्यसले सुख पाउनेवाला छैन। जहाँ गएर पनि मेरो 7 पुस्ताको सम्पत्ति हो, दिलाउन अवश्य पनि पर्छ, मैले न्याय पाउनुपर्छ भनेर सारा ठाउँमा खोज्दै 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 जाँदा उता के भन्छ यो सिडिओ कार्यालयबाट मैले निवेदन हालेर त्रिशुली पुगेँ। त्रिशुली गएर सरासर सिडिओले सिकाउनु भयो, सिडिओकै उसमा जानुहोस् है, तपाईँ घर पनि नपस्नुहोस्, तपाईँ घर पस्दा किनभने घरमा आज बास बस्नु होला, तपाईँलाई डर होला, यता त्यता होला, तपाईँलाई निकै ज्यान जोखिममा छ भन्नुभयो। यहाँ सिडिओ कार्यालय काठमाडौँको सिडिओले कागज बनाएर पठाउनु भयो। हस् सर धन्यवाद, खुसी लाग्यो हजुरलाई भनी गएँ। गाडी नचढेसम्म उनले बिचरा फोन गर्नुभयो, गाडी चढ्नुभयो म्याडम भनेर। अँ सर हजुर म चढेँ भने, ल चढ्नु भएको भए म फोन गर्दिनँ है, ढुक्क हुनुहोस् भन्नुभयो। हस् सर भने, मैले भनेको कुरा सुनिरहनु भएको छ भन्नुभयो। सुनिरहेको छु सर, बुझिरहेको छु भने। अनि सर मैले के भनेको थिएँ भन्नुहोस् त भन्नुभयो। सिडिओ कार्यालय जानुहोस् भन्नुभयो भने सिडिओ कार्यालय गएर एउटा नाम वकिल राखेर सिडिओले सिकाउनुहुन्छ, त्यही सिकाएको बमोजिममा त्यही भनेको बमोजिममा लेख्नुहोस्, तपाईँले केही नआउने रहेछ, नपढेको मान्छे केही अहिलेसम्म सोझोको फाइदा उसले उठाए, यसरी गएर बुझ्नुहोस्, एउटा वकिल राखेर कागज गर्नुहोस्, कागज बनाएर त्यहाँ लेखाएर सिडिओ कार्यालयमा पनि छोड्नुहोस्, डिएसपी कार्यालयमा पनि छोड्नुहोस्, त्यहाँबाट लिएर गएर मेयर उपमेयरलाई पनि छोड्नुहोस् भन्नुभयो।
मैले उहाँले भने जति कागज बनाएर त्यही अनुसारको मेयर उपमेयरलाई पनि छोडी, जिल्लालाई पनि छोडी, सिडिओलाई पनि छोडी, आज सारा संसारलाई छोड्दा मैले कसैबाट पनि न्याय पाउन किन सकिनँ। त्यो भएपछि पछि कतैबाट पनि नपाउँदा नपाउँदा नपाउँदै ओडालाई दिनुहोस् भन्नुभयो। एउटा वकिलले फेरि सिकाउनु भयो। वकिल मार्फत त्यो सिकाएपछि त्यो निवेदन दिएर ओडालाई लगेँ। ओडाले के उल्टो सिकाएर पठायो भने त्यो आल्लारे बच्चाहरूलाई भर 20-22 वर्षको केटो आल्लारे नै हो, उसलाई परे होइन नपरेको कुरो कुनै पनि अहिलेसम्म सबै कारबार मैले गरेर बसे मान्छे। अनि छोरालाई जाऊ त तिमी भनेर छोरालाई पठाउँदा उल्टो बुहारीलाई कुरो लगाएर छोरालाई कुरो लगाएर राम्रा नराम्रा कुराहरू सिकाएर पठाएर झन् उल्टो विवाद घरमा विवाद मचाउँदै काम मात्रै भयो। मैले सफलता त्यहाँबाट पनि पाइनँ, वडाबाट पनि कुनै कुरा पनि राम्रो उहाँबाट पनि भइएन। र मेरो वडाले अझ पनि सहयोग दिनुहुन्छ कि भनेर फेरि म आफै दोहोरेर गएँ। दोहोरेर जाँदाखेरि पनि छोरालाई पठाएको थिएँ, यो निवेदन किन यो दबाबमा भयो, निवेदन तपाईँहरूले निवेदन मार्फत बोलाइदिनुहोस् न उसलाई, म अन्याय परी जानेर परी नजानेर परी के गर्यो त्यस्तो रणभोरमा पारेर मलाई यस्तो गर्यो। मेरो घरको पनि अलिक पीडा थियो मलाई, त्यो पीडामा म सोच्न नसकेको अवस्थामा पाऱ्यो यसले। बोलाइदिनुहोस्, डाकिदिनुहोस्, झिकाइदिनुहोस्, त्यसलाई छलफल गराइदिनुहोस्, तैपनि म पाउँछु कि पाउने चिज भनेर उहाँहरूलाई पनि भन्न जाँदाखेरि हामीलाई थाहा छैन, थाहा छैन, थाहा छैन, जाऊ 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 गइहाल र त्यसो गरी पठायो। भूकम्पको कार्ड बनाउँदा पनि उनीहरूको भित्रै चलखेल अर्कै चलखेल रहेछ। मलाई झन् उल्टै पिटेर 20,000 मैले आफै खर्च गरी ठाकुर सचिव बनाउँदालाई पिटेर सबैको कार्ड मिल्यो, मेरो चाहिँ कार्ड मिलेन भनेर यसरी देखाउँदा ठ्याक्क यो हातमा हानेर भाँचियो भनेर ती थोचुक्क बसी म रोएँ, चिच्याएँ, कराएँ। तर त्यहाँको मान्छेले मलाई कसैले पनि सहयोग दिनु भएन। म यस्तो हात भाँचिने किसिमले पिट्दा, आई मान्छेले पिट्दा पनि तपाईँहरूले किन के हेरेर बस्नुभयो, मलाई सबैले सहयोग दिनुहोस् न भन्दा कसैले पनि त्यहाँ मलाई सहयोग दिने मानिस भन्ने कुनै निक्लेन। त्यहाँबाट गाउँ गाउँ घुमेर सबैलाई मलाई एकपटक सहयोग दिनुहोस् न भनेर सबैसँग गुहार गरी घर घरै पसेर तपाईँहरू एकपालि जिल्लामा गइदिनुहोस् न, मलाई सहयोग दिनुहोस् भन्दा त्यहाँको मान्छे सहयोग दिन कुनैले पनि मान्नु भएन। के कारणले मान्नु भएन मलाई थाहा भएन है। म भगवानको पनि एक्लो, मानिसको पनि एक्लो। आज मैले नियम कानुन पनि नपाउँदा कति चित्त दुख्छ, कति रुन मन लाग्छ, कहिले बाटोमा फेल हुन्छ जस्तो हुन्छ। त्यो किसिमको हुँदा पनि मैले नियम कानुन किन पाइनँ? जे ठुलो
ठिक छ, तपाईँ आफ्नो मनलाई दह्रो बनाउनुहोस्,
भनाउँदाले छोप्यो कि कहाँबाट छोप्यो, कसरी छोप्यो, जसरी पनि यो छोप्न पाउनुहुन्न, यो जसरी निकालेर यसलाई कार्यान्वयन गरेर मैले पाउनु पर्ने चिज अवश्य नै पाउँ भन्ने मैले सबै साथीहरूलाई सुझाव दिन चाहन्छु। म सबै चिजको हेला
तपाईँ आफू सम्हालेर बोल्नुहोस्, आफू सम्हाल्नुहोस् आफ्नो मनलाई। जे नहुनु थियो त्यो भइसकेको छ। तपाईँको अब कतिको गल्ती छ र तपाईँको त्यो भाइ भनाउँदैले तपाईँमाथि कतिको जालझेल गर्यो भन्ने कुराहरू यो कागजले बताउला, हामीले धेरै कुराहरू नजाने पनि। तर यसरी तपाईँ रुँदै हामीलाई खोज्दै आइसकेपछि तपाईँको कुरालाई हामीले सम्प्रेषण गरेनौँ भने हामीलाई पाप लाग्छ जस्तो लाग्यो। त्यही भएर हामीले तपाईँको कुराहरू चाहिँ हाम्रो दर्शक सामु चाहिँ यो राखिदिएका छौँ। पक्कै पनि जसले हेरिराख्नु भएको छ उहाँहरूले साथ सपोर्ट गर्नुहुनेछ र यदि कुनै यो सम्बन्धित व्यक्तिहरूले हेरिराख्नु भएको छ भने उहाँलाई के गर्न सकिन्छ यो विषयमा चाहिँ त्यसमा पनि सघाइदिनु होला भन्न चाहन्छु। र तपाईँको इच्छा के रहेको छ, अब चाहिँ कसरी चाहिँ यो तपाईँको जग्गा फिर्ता लिन सकिन्छ र के गर्दा चाहिँ हुन्छ जस्तो लाग्छ? यति ठाउँमा घुमिसक्नु भएको छ तपाईँ।
मलाई सबै साथीहरूले, मिडिया साथीहरूले साथ सहयोग दिनुभयो भने म ठुलो आशामा छु। तपाईँहरूको आशाप्रति नै म आभारित छु। मलाई जसरी पनि तपाईँहरूले मलाई आशा जगाइदिनुहोस्, आशालाई नमारिदिनुहोस्। म ठुलो आशामा छु। म त जिउँदो लास भएर मरिरहेछु। मेरो छोरासम्म भाइसम्मको हुनुभयो तपाईँहरू। यो अन्याय तपाईँहरूले यो मिडिया मार्फत यसलाई ल्याएर कडा कारवाही गरी मलाई मेरो पाउनु पर्ने चिज के जग्गा फिर्ता पाउनु पर्यो, मैले के अहिले चलन चल्ती अनुसारको मैले पैसो पाउनु पर्यो, मलाई त्यति मात्रै आशा राख्दछु साथीहरूलाई।
अलिकति मैले जोड्न चाहे, तपाईँले 1.5 लाखको लालचमा एउटा भूकम्पको राहत पाउँछु भनेर अहिले लगभग लगभग अहिलेको यो बजारको भाउ अनुसार त्यो जग्गाको रेट अनुसार 3 करोड भन्दा माथिको जग्गा गुमाउनु भएको छ। यो जग्गा जतिखेर पास गर्नुभयो, उहाँको नामसारी गर्नुभयो, त्यतिखेर पक्कै पनि तपाईँको सही चाहियो होला, दस्तखत चाहियो होला, तपाईँका ल्याप्चेहरू त्यहाँ लागेका होलान् कागजपत्रमा। त्यो चाहिँ तपाईँको भाइले के भनेर तपाईँ सामु चाहिँ लगाइएका थिए?
पहिला त उसले भूकम्प भनेर ल्याप्चे लगाएर लग्यो उसको नाममा जग्गा। उसको नाममा जग्गा लगेपछि बेचाउन सुर्खुर भएर दिदी तपाईँले जग्गा बेच्ने होइन भन्यो। म छोराबुहारीबाट अलिक टाढा हुन्छु कि जस्तो भइरह, बुहारीको आवाजहरू शब्दहरू पाउँदा यो जग्गा बेचेर म सुरक्षित भएर राख्ने हो भाइ, अब म सुरक्षित तालले आफै बाँच्न किसिमतिर लाग्छु म भने मैले भाइलाई होइन, अर्जुन भाइलाई। अनि त्यो भन्दाखेरि ल म बच्चुमाया सुनारीलाई तपाईँको साथी पनि हुनुहुन्छ रहेछ, म त्यहाँ पठाइदिएको छु कुरो, सबै कुरो यस्तो यस्तो
बच्छु माया सुनार भनेको चाहिँ तपाईँको जग्गा पास गरिदिने जुन अर्जुन गिरी भन्ने व्यक्ति छन् उहाँको साथी।
यिनीहरू पनि साथी साथी रहेछ कि, अब उनीहरूको गहिरो चलखेल रहेछ, मैले त्यो बुझिनँ।
हजुर।
मैले त अब बच्चुमाया त पहिलेदेखिको साथी हुन्थ्यो, बाइकमा पनि बेला बेला म उता भित्र गएको बेलामा उसले आफै लगिदिने काम गर्थ्यो, तपाईँ नहिँड्नुहोस् साथी म लगिदिन्छु भनेर पुऱ्याइदिने ल्याउने गर्नुहुन्थ्यो। त्यत्रो मन मिलेको साथीलाई होला भनेर विश्वास गरी आज मलाई विश्वासले विश्वासै यत्रो चपाउन, सम्पत्ति गुमाएर चपाउनलाई मलाई त्यत्रो उसले उसार्ने मन पेट लिने सारा गरेको रहेछ, मैले त्यो थाहा पाइनँ। त्यसलाई पनि कारवाही लागोस्, त्यसलाई पनि कारवाही लागोस् र मेरो आउन पर्ने मैले पाउन पर्ने चाहिँ तुरन्त फिर्ता होस् भन्ने सम्पूर्ण हेर्ने मानव साथीहरूलाई यो ध्यान जाओस् भन्न चाहन्छु।
तपाईँको जग्गा नाम, तपाईँको जग्गा चाहिँ अर्कोको नाममा पास गरिदिने अथवा बेच्ने व्यक्तिको नाम चाहिँ वास्तविक नाम के हो र तपाईँको जग्गा चाहिँ कुन नाममा पास भएको छ तपाईँले विगत?
मेरो नाम चन्द्रमाया कुमार को नामको जग्गा अर्जुन गिरीको नाममा गएको छ, भूकम्प पीडित कार्ड भनेर। त्यस पछाडि उनीहरूको चलखेल बेग्लै किसिमका रहेछ, बच्चुमाया सुनारीको नाममा गएको छ बेचेको भन्ने बहाना बनायो, तर उनीहरू बेचेको यो जग्गा होइन, उनीहरूको भित्र चलखेलले भएको हो, बेचे जस्तो गरेको मात्र हो। उसको नाममा उनीहरू भित्रभित्र ब्यालेन्स मिलाएर खाएको कुराहरू रहेछ। अहिले सबै साथीहरूलाई मैले बुझ्दै भित्रभित्र बुझ्दै बुझ्दै आउँदा यो उनीहरूको चलखेल ठुलो चलखेलले खाएको छ, उनीहरूले मिलाएर खाएको हो, तपाईँले बेचे जस्तो गरेको मात्र हो भन्यो। अनि बच्चुमाया सुनारीलाई मैले पैसा रहेनछ ब्याङ्कमा भनेर सोध्न जाँदा भाइले राखिदिन्छु भनेर, अर्जुनले राखिदिन्छु भनेर गएको थियो, राखिदिए छैन भन्यो। छैन रहेछ साथी, म त अन्यलमा परेँ, म बिजोग भएँ भन्दाखेरि त्यो पैसा पनि उसले राखिदिन्छु भन्ने बहानाले लगेर राखिदिएको जस्तो बहाना गरी उसले आफै झिकेको रहेछ। त्यो पैसासम्म जग्गा पनि खाने पैसा पनि खाने, यो अन्याय हो होइन? सम्पूर्ण
अहिलेसम्म अलि थोरै पनि तपाईँले पैसा मिलेको छ कि छैन तपाईँको जग्गा बाबत?
मलाई एक रुपियाँ पनि मेरो हातमा परेको छैन। मैले अहिलेसम्म मेरो हातमा एक रुपियाँ
अहिलेसम्म एक रुपियाँ पनि अर्जुन गिरीले तपाईँको जग्गा अर्कैको नाममा पास गरिसक्दा पनि अहिलेसम्म एक रुपियाँ तपाईँले पाउनु भएको छैन।
छैन।